मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि। अनि मेरो घरमा गएको अनि गएको के उतै।
आमा पनि ए अब आमाको पछि लाएर गयो। अहिले उसको छोरा यस्तो अल्पत्रमा पर्छ भन्ने थाहा भएको भए अहिले माथिबाट हेरिरह होला कि उसको आत्माले पनि शान्ति पाउँदैन। यस्तो अहिले यस्तो यस्तो बनाउँछ मेरो छोरालाई भन्ने थाहा भएको भए मेरो भाइ मर्दैन थियो होला कि झुन्डेर। यस्तो बिचल्ली बनाउने हेर त त्यो छोरालाई।
समाजसेवी गिभिना मगरलाई फेरि अर्को वज्रपात परेको छ। उनकी बुहारीले घरमा भएको आफ्नो लत्ता कपडा र गरगहना बोकेर घर छाडेर हिँडेकी छिन्। करिब दिउँसो 12:30 बजेतिर उनले घर छाडेकी हुन्। गिभिना अहिले काठमाडौँ छिन् र तत्काल फर्किन नसक्ने बताएकी छिन्। घरमा सानो 4 वर्षको छोरालाई छाडेर उनी सम्पर्कविहीन भएको बताउँदै गिभिनाले कतै भेटिएमा सम्पर्क गरिदिनु हुन आग्रह गरेकी छिन्।
उनीहरू खोलामा होला भन्ने बित्तिकै फोन पनि उठाउँदैन तिनीहरूलाई। के सानो फुपूलाई गर त एकचोटि, पुसाइ पनि जान सक्छन्, फोन गर त सानो सानो फुपूलाई।
घरको मान्छे चाहिन्छ नि तर।
पठाउँछु क्या म, पुसाइलाई पठाउँछु क्या। तर यिनीहरू नि एकछिन है। बाबु, तिमी कहाँ छौ?
म यहाँ घरमै छु दिदी, डेलिभरी जान लाग्यो। भन्नु त के हो र? म त न्युज भर्खर म भाइले पठाए पो हेर्न लाग्यो।
कति टाइम लाग्छ होला है? त्यहाँ पुलिस चौकीमा गएर निवेदन गर्नुपर्ने रहेछ कि यहाँ हुलियाहरू उयो गर्नलाई।
हेलो।
ए, भनेपछि कहाँको गर्नु पर्छ? उता हेम्जाकै गर्नुपर्छ होला नि।
हेम्जाको हरिचोकमा जानुपर्ने होला नि।
हेम्जाको बगरमा गर्नुपर्छ होला नि।
के त्यहाँ गएर मलाई फोन दिए त म उयो गरिदिन्थेँ नि।
जान्छु म।
ल है, छिट्टो छिट्टो गइहाल न बाबु, त्यहाँ अरू त खोइ कोही पनि छैन कि घरमा पनि।
ल ल दिदी, म जान्छु, पानी पऱ्यो।
ल, गएर मलाई फोन गरिहाल है।
गइहाल्छु ल।
गेस्टमै भए पनि हुन्छ, जेमा भए पनि फोन गरिहाल है गएर। ल।
ल दिदी।
है पुसाइ हो, यस्तो गर्छन् के यस्तो चाहिने बेलामा नि यो घरको मान्छेहरू। अह। पोखराको धादिङकोले त पोखराकोलाई गर भन्दो रहेछ क्या। डाइरेक्ट पोखराले निवेदन, पोखराको एरिया भएर पोखराकोले दिए पछाडि मात्रै यताकोले हेर्दो रहेछ कि।
ए लाउनु दिदी, बोल्नु।
कसले फोन गर्यो? फुपू। पुसाइ कता हुनुहुन्छ? ग्यारेजमा। ल ल, अब कतिखेर हो पुसाइको नम्बर उयो नहुने होला। त्यहाँ कान्छी त सबै त्यो झोलामा बोकेर कता हिँड्दैछ के सबै मानसले उहाँ आमा आमा भन्दै अरे दराजको सबै सामानहरू पोको पारेर 12:30 बजीतिर हिँडेको रे। देविकालाई त राम्रोसँग घर हेर्नु, कुकुर हेर्नु, के अरे भाइलाई हेर्नु भनेर आफू त झोला बोकेर निस्केर गएछ कि केटी त। कस्तो खालको होला भनेको, कहाँ गएको हो के हो केही थाहा छैन, अत्तो पत्तो पनि छैन। ल ल भयो, तिमीहरू सबै चाहिने बेलामा सबै बिजी हुन्छ। म मयनलाई यता पुलिस चौकीमा उयो गर्न लगाउँछु अनि त्यहाँबाट गर्छन् कि यिनीहरूको पानी पर्छ के पर्छ चाहिने बेलामा। ऊ रचना माइजूले फोन गर्यो, उठाउ त।
यो माइजू फेरि भिडियो कल हानेर बस्छन् कि अडियो कल गरे नि हुन्छ हौ माइजू।
फोटो यहाँ फोटो छ होला कान्छीको सानो, यहाँ देखाइदिन्छु म। तर मैले त्यहाँ अलरेडी फर्स्टमा चाहिँ
हजुर।
के अरे मान्छे तनहुँ पुगिसक्यो है।
अरे अघि फोन आएको थियो।
कसले गरेको फोन?
उता त्यो माइजूले उता के भयो खैरेन्टार पुगिसक्यो अरे भनेर भन्यो अरे भन्दै थियो।
यहाँनिर ऊ भएको त्यो तनहुँको कहाँनिर त तनहुँको वार्ड नम्बर 8 मा पुगेछ, सुकुल गण्डकी भन्ने ठाउँमा पुगिसकेछ।
लोकेसन। ए, लोकेसन चेक गर माइजू।
भन त।
लोकेसन के अरे भेटाउनु।
हिँडेर तनहुँ पुगिसक्यो, तनहुँको वडा नम्बर 8 सुकान्त है, शुक्ल।
अहिले चाहिँ हिँड्दैछ।
अहिले हिँड्दैछ कि त्यहाँनिर बन्द गर्यो, त्यहाँनिर फोन अफ गर्यो होइन।
हजुर।
त्यहाँ सुकुल गण्डकी भन्ने ठाउँमा पुगेको छ, वार्ड नम्बर 8 मा तल।
त्यो फोन अफ गरेको भनेपछि दिउँसो तपाईँले हान्दाखेरि स्विच अफ गर्ने बेलाको लोकेसन रहेछ।
होइन, त्योभन्दा अगाडि त कास्कीमै एकचोटि अफ गरेको थियो होइन।
हजुर।
अहिले चाहिँ यतिखेरको लोकेसन चाहिँ त्यहाँ छ, तनहुँमा छ।
ए अन गरेर दिदीलाई फोन गर्यो होला है।
ए मेसेज पठाउनु है, के अरे यो लोकेसन एकचोटि मेसेज पठाउनु है दिदी।
यहाँ दाइ लेखिदियो हुन्छ, म त्यो यहाँ उ गरेर पठाइदिन्छु तिमीलाई।
ल ल ल।
ल ल ल माइजू ल।
भने पछाडि त्यतै जाँदै रहेछ क्या।
अघि नै सही भनेर रहेछ।
धादिङै गएको हो कि?
फोन हान सानो एकचोटि त्यो उसलाई, उसको दिदीलाई फेरि फोन हान त।
कुन पो हो नम्बर त 100वटा हानिसक्यो।
75 शुक्ल गण्डकी। यस्तो टेन्सन किन दिनु, किन टेन्सन दिएको होला है? यस्तो विधि के गरेको होला है भगवान्। ए भनेपछि म यसलाई नपठाऊँ न त नि, त्यहाँ गइसकेको भए त। के गर्नु त, के भने पछाडि के गर्नु त?
भोलि भोलि त्यहीँ गएर हाल्दा हुन्छ दिदी, आज लिँदै लिन्न के।
रिपोर्ट
हुलिया सुलिया तयार गर्ने केही गर्ने दर्तै गर्दैन भोलि घरको मान्छेले सिग्नेचर गर्नुपर्छ।
4 वर्ष कि भाइ पुग्न 5 बज्छ होला।
उसको फोटो एउटा लगेर अनि त्यसपछि निवेदन दिनुपर्छ।
अहिले यहाँबाट मैले फोन गरिदिँदा हुन्छ होला त?
गरिलिन्न दिदी।
सरकारी काम त हो।
अस्ति नै दाइ र मैले गरेको थिएँ नि त पहिला। हामी उता के भन्छ महाराजगञ्ज गएको थियो, अनि त्यहाँबाट फेरि हामीलाई त बौद्ध पठाएको थियो, बौद्ध आइपुगेको थियो त।
होइन यस्तो भन्ने नि त, घरको सबै सामानहरू बोकेर गएको छ, यहाँनिर देखा परेको छ अरे, अनि समात्नु भन्ने हो नि त। घरको सबै अब सुनहरू पैसाहरू सबै बोकेर गछ भनिदिने हो नि त। त्यस्तो गऱ्यो भने समात्ला नि त।
खोइ
नभए त्यो हराएको मात्रै भन्यो भने त 24 घन्टा हुनुपर्छ। तर यहाँ देखा परेको छ अरे, फेला परेको छ अरे, समातिदिनु भन्ने के।
भन्छ एकचोटि
सानो बच्चा छोडेको छ अरे भने
सानो बच्चा छोडेर गएको छ अरे, 4 वर्षको बच्चालाई यसरी भनेर उहाँ देखा लोकेसन त्यहाँको देखिसकेको छ अरे, फेला पर्नुभयो भने राखिदिनु, उसलाई यसरी समातेर राख्नु, घरको सामान चाहिँ यसरी बोकेर गएको छ भनेर भनिदिनु क्या बरु।
एकचोटि गएर हुन्छ।
त्यही भन्नु पर्ला क्या, नभए राखिदिँदैन नि त। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो भनेपछि त्यहाँ गएर चाहिँ उनीहरूको लोकेसन उयो भएको रहेछ।
फोन अन गरेर उता फोन गऱ्यो होला क्या हामी आउँदैछु भनेर, अनि फेरि अफ गरिसक्यो।
अघि फोन गऱ्यो होला नि, सुसाइड गर्ला अरे। आजै खबर गर्नु, सुसाइड गर्ला
आजै जानकारी गराउनु होइन, आजै मिल्छ मिल्छ के मिल्छ के मिल्छ भन्नुभएको छ।
भोलि गयो नि गर्दैन त्यसले सुसाइड त।
एकचोटि गएर म आफै बोल्छु नि त, म आफै बोलेपछि त्यहाँको सरहरू त चिन्नुहुन्छ। उसले अब हराएको भन्दा पनि यस्तो यस्तो सामानहरू बोकेर गएछ अनि त्यहाँ पुगिसकेको रहेछ, समातिदिनु भन्ने के। अब त्यही बाँकी छ, नभए त उसलाई अब उयो गर्दैन।
हुन्छ त्यसरी गरे।
शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो। एकचोटि फेरि उसको दिदीलाई फोन गरौँ त।
नम्बरै कुन हो कि दिदी, कन्फ्युज भयो टन्नै छ कि यहाँ यसमा।
एकछिन है, एकछिन।
हामीले
हेलो,
अनु, हेलो, मैले तिमीलाई त्यो अहिले भर्खर एउटा लाइभ लोकेसन पठाउँछु नि रातको, फेरि त्यो लाइभ लोकेसन अन गर होइन।
हजुर हजुर हजुर
अनि अन गरेपछि देखाउँछ नि, हो त्यहाँबाट अफ भएको छ तनहुँको।
हजुर। ए ल ल दिदी, मैले अन गरेर हेर्दैछु।
1-2 घन्टापछि हेर्न पठाउँछु, फेरि त्यसपछि कहाँ पुग्छ अन भयो भने देखिन्छ कि।
ए ल ल दिदी, यही लोकेसन नै यसमै अहिले पछि हेर्दा नि यसमै देखाउँछ नि है।
होइन, त्यसमा देखाउँदैन, यो त अहिले लास्ट भएको मैले त्यो मलाई सेयर गर्नु, मैले त्यो चाहिँ तिमीलाई सेयर गरिदिएँ।
ए
त्यो अघि भनेको थिएँ नि, त्यो हुलियासहितको मैले अघि नै भनेको थिएँ त उसलाई, हुलियासहितको निवेदन दिनुपर्छ कि गएर चित्रकामा गएर, त्यो हेम्जामा गएर दिनुभन्दा त्यहाँ कास्कीको चित्रकार छ नि, त्यहाँ गएर दिनुपर्छ कि।
हजुर हजुर
हेम्जाले पनि त्यहाँ चित्रकार पठाउने कि उनीहरूले आज यो पठाउँछ होइन।
हजुर।
त्योभन्दा तिमीहरू आफै त्यहाँ चित्रकारमा गएर दियो भने आजको आज त्यहाँ दिन मिल्यो नि त।
हाम्रो यहाँको
हेम्जाको पोखराको होइन है दिदी?
पोखरा कास्कीको कि कास्की, कास्कीको
अँ काशीको।
तल लेफ्ट साइड।
चित्रकारमा गएर दिने कि त्यहाँ गएर
दिदी घरकै मान्छे जानुपर्छ कि बाहिर गए नि हुन्छ?
चिनेको जाउँ न, चिनेको अब त्यहाँ को को छ अब अहिले?
जान्छ। मयनलाई पठाइदिनु लाग्यो दिदी, मयनलाई।
ए हुन्छ हुन्छ,
म बोल्छु भनेको, म बोल्छु।
हुन्छ हुन्छ, फोटो दिएर पठाऊ अनि त्यो गर, त्यो हुलियाको देऊ एकचोटि। म यता हेर्दै गर्छु, 1-2 घन्टापछि खुल्यो भने म फेरि हेर्न पठाउँछु।
ल दिदी,
ल ल दिदी ल।
जिल्ला प्रहरी कार्यालय भनेपछि त गैरापाटन नि, हाम्रो गैरापाटन।
ल। अँ अँ।
गिभिनाले गत वर्ष मात्र उनकी आमा र भाइलाई गुमाएकी थिइन्। एक्सिडेन्टमा परेर उनले आमा गुमाएकी थिइन् भने सोही शोकमा उनको कान्छो भाइले पनि आत्महत्या गरेका थिए। उनी मृतक भाइकी श्रीमती अहिले घर छाडेर हिँडेकी हुन्।
हेलो, ओ माइजू, हेलो, म गिभिना नानी हो के? अनि कहाँ चाहिँ यहाँ बच्चा छोडेर कहाँ चाहिँ हिँडेको हो? तिनीहरूले केही भने तपाईँलाई? अँ
व्यवसायिक काममा आएको थिएँ, त्यहाँबाट त मलाई फोन गर्यो। अनि कहाँ जानु लाग्यो के गर्नु, हामी त्यहाँ आउनु लाग्यो भने यहाँ किन आउनु, यहाँ आफ्नो घरमा नबसेर म त्यहीँ आएर बस्नु नआयो आमा भन्यो।
अँ
अनि म त अब किन गरेर तर किन र भनेको, मलाई त यहाँ बानी झगडा गरेर बाबुले मलाई होइन नि त त्यहाँ यो कविताको बारेमा सबै मलाई दिदी भन्दै भयो भनेपछि त मैले त निस्किएर अनि मैले कराइदिएको हुनु पनि हो।
अँ
त्यो अनि मान्छेले नि त पत्नी नदिँदा किन जान्छ, पत्नी नानीको घर पत्नी कराउनु सक्दैन ए म कराइदिएँ भान्जी। अनि कराएर त आफ्नो घर गएर बस्नु किन यहाँ आउनु पऱ्यो भनेर।
बहिनी चाहिँ त बहिनी आएर झन् सबै बिगारिदियो कि माइजू, झन् बहिनी चाहिँ आएर सब बिगार्यो, कान्छीलाई पनि बिगार्यो। उसले त बुढा नि छोड्यो, बच्चा नि छोड्यो छोड्यो, झन् त्यो कान्छीलाई पनि त्यस्तो बनाइसक्यो।
अनि भएर मैले भनेँ त आफ्नो घरमा जा, यहाँ आफ्नो घरमा गएर बस, म बोलाइदिन्छु भन्ने भनेपछि ल ल म आफ्नो घरमा जान्छु, यो महिना म यति पैसा लिन्छु अनि जान्छु, मेरो सामान राखिदियो त आमा, त्यसो भए म यो कोठा चाहिँ खाली बनाइदिन्छु भन्छु भान्जी त्यसले।
अँ
अनि मैले सामान चाहिँ ल्याएर राखेँ। अस्ति साथी एक हप्ता भइसक्यो भान्जी सामान ल्याएको त्यो कविताको। अनि महिना मरेपछि म आफ्नो घरमा जान्छु नि त, आफ्नो घरमा कि आफ्नो घर गएँ कि सुभाषले बोलाएर म कोठा लिएर बस्छु भने त्यो। अनि ल पनि भनेर सामान ल्याएर आइरहेको छु भान्जी मैले। अनि आज पनि अनि त्यसरी भनेपछि त ल पनि अब के अरे आइज नि त भनेर त म यहाँ लेकसाइडबाट गएको त उति सेटाना दाइको मिसिङ दाइको रुममा गएँ, सेटाना गएँ। अनि लुगा सुगा कसले बोकेर आएको रहेछ कि शान्तिले आएको
त्यही त नि, हेर्नु न, छोरालाई छोडेर
के भयो भन्नु।
के अरे छोरालाई छोडेर त्यसले मलाई भन्न पर्छ म यस्तो छु, कोही मन परेको भए पनि मलाई ल है यसरी मन परेको छ भनेको भए नि हुन्थ्यो। अनि झोलामा सबै सामान पोको पारेछ अनि हिँडेछ, कता हिँडेछ, त्यो बहिनी चाहिँले बिगारेछ क्या झन् दिदी, के अरे माइजू।
बहिनी चाहिने हो, म त्यो सबिताले मैले आज बाबु मम्मीले भन्छ क्या, मलाई अस्ति नै बाबु मम्मीले भनेर मैले दिदीले रुँदै कराएको हो, मैले पनि रुँदै कराएको। अनि घाँटी जान्छु भनेपछि अनि उता पनि फोन रहेछ। अनि दुई चार दिन एक दुई दिन आएर बस्ला नि त यहाँ आएर त्यसो भए भनेर उता दिदीले भनेको हामीले निक्लेर हिँड्यौँ भनेपछि यहाँ आऊ कहीँ पनि नजाऊ भने अरे। अनि दिदीलाई मैले फोन गरेँ हो भन्छु।
लाइट थाहा पाएन कि तिनीहरू लाइट इन गर्दैन, अनि सिधै घर गएर आउँछ
अनि त्यहीँ राख्थेँ। अब
फ्ल्यास लाइट हेरेर भाग लाग्यो आउँछ।
बोलाएर।
अँ के होइन, त्यो सुभाषले पनि त्यो बिचरा अस्ति नै के अरे उसको बानी त्यस्तै रहेछ, घरमा बुढा हुँदा के अरे बच्चा हुँदा हुँदै को कोसँग बोल्ने रहेछ ऊ। अनि उसले बोलेपछि सुभाषले घरबाट छोडेर गएर त्यो बहिनी मजाले काम गरेर बस्ला, छोरा हेर्ला भन्दा त झन् छोरालाई पनि छोडेर बुढालाई पनि छोडेर को कोसँग बोल्ने हुँदा हुँदा कान्छीलाई पनि त्यस्तै बनाइसके। माइजू के गर्ने होला, झन् सामान बोकेर।
यसलाई अब भान्जी अब त्यसलाई त्यहाँ मैले दिदीलाई त्यहाँ राखिदिएँ। अब हामी म नि अहिले आउँछु, म अहिले भान्जीहरू अब त जो भयो नि अब त्यहाँ आउँछ आउनुहुन्छ। त्यो रानीले पनि ल्याएर सुबाले जिम्मा लगाइदिनु, मारे नि मारो, फाले नि फाल्यो, बेसी गरोस् भान्जी। मैले अस्ति नै पनि म त बिग्रिसकेँ, म त जे भए भए, तर रानीले किन यसो गर्ने, त्यसलाई मैले कराएको आफ्नो घरमा गएर बस भनेर ऊ बाबु मम्मी र म भएर दुइटा दिदीबहिनी भएर कराएको हो। अनि भोलिपर्सि जान्ला, त्यसो भए कोठा खाली बनाउनु पऱ्यो, यो सामान राखिदेऊ भन्यो। मेरो आएको एक हप्ता भइसक्यो भान्जी। अनि सिलङ्गु ल्याएर नि त
हेर्नु त त्यो बच्चालाई, त्यो सानो बच्चालाई कति दिन भइसक्यो कि बहिनी चाहिँले नि छोडेको, कति दिन भइसक्यो, त्यो बच्चाको नि माया नलाग्ने हुँदा हुँदा दिदी चाहिँले पनि हेर्नु त त्यो बच्चालाई छोडेर।
आउँछ।
त्यसरी झोलामा सबै।
बिगारेको चाहिँ अहिले म छोरी भनेर भन्दिनँ भान्जी, यो कविता माथि गुम्बामा जानु गयो नि भान्जी, त्यहाँबाट दिदी अब भनेर मलाई दिदीले अस्ति सबै कुरा भन्नुभएको छ बाबु मम्मीले।
अँ
मलाई बाबु मम्मीले अस्ति मजाले रुँदै रोएँ भन्यो, मैले कतिजनाको सुन्ने, मैले यिनीहरूले जे भन्यो मान्दैन, यिनीहरूले यो पनि घरमा गयो भने सङ्गीता भन् भन्यो। अनि मैले मर्ने गरी भने दिदी के अरे भान्जी
ए माइजू, म त झन् अस्ति मैले त झन् माइजू अस्ति रुँदै मानसको अब बाबा पनि मरेर गयो, अब आमा भने नि बाउ भने नि तै हो, बच्चालाई राम्रोसँग सानैदेखि हेरिस् भने भोलि यही छोराले तँलाई आमा भन्छ, यो छोराको सहारा भनेको तै हो, बाँकी म पढाउनेदेखि लिएर खुलाउनेदेखि लिएर सबै म हेर्छु, तर यो बच्चाको लागि चाहिँ त बाबा भने नि आमा भने नि तै हो कान्छी भनेर मैले कति सम्झाएको कि माइजू, अहिले हेर्नु त त्यस्तो गर्ने
दिएन। अनि त्यस्तो गर्नु थाहा छ नि त भान्जीले, कति त्यस्तो विश्वास मान्नु भएर कति के गर्नु मलाई सबै थाहा छ भान्जी। अनि त्यसले अब बहिनी चाहिँ जब त्यो बिग्रेको थिएन, बहिनीले चाहिँ अब बिग्रियो, त्यसलाई पनि आफ्नो घरमा गएर मर भन्दाखेरि मानेन भान्जी। त्यसलाई मैले दिदी त्यहाँ सम्झाएर राख भनेको छु भान्जी।
होइन। होइन कि माइजू, होइन कि माइजू, यस्तो के माइजू, सुन्नु न, सुन्नु न, यस्तो के मलाई केही फरक मैले भनेको तँलाई कुनै केटा मनपर्छ भने नि भन मलाई है, राम्रैसँग म राम्रो केटा हेरेर बिहे गरेर पठाइदिन्छु, बरु के के गर्ने हो म गर्छु, म नखाएर भए नि तेरो लागि गर्छु भनेर मैले अलिकति मानस ठुलो हुन देऊ, मानसलाई अलिकति राम्रोसँग पढाएर अलिकति बेसिक राम्रो भयो भने तिमीले जे गर्दा नि हुन्छ भनेर भनेको।
भोलिसम्ममा त्यसलाई लिनु जानु पऱ्यो क्या, लिनु गएर ल्याएर। हजुर।
अहिले त्यो सानो मलाई त ऊ पहिला गयो नि कतै गयो नि केही फरक पर्दैन थियो, त्यो सानो भदाले अहिले घरमा आमा कि आमा भन्दाखेरि मैले कहाँबाट ल्याइदिने कि त्यसलाई आमा? हेर्नु त कस्तो बाउ त जिउ, बाउ त मर्यो, भगवान्ले खोसेर लग्यो, जिउ
यो रानीले अनि दाइले चाहिँ कराउनु परेन दाइले एक बटन दाइले भन्यो भने अब दाइले चाहिँ भन्नु पनि भन्दाखेरि दाइसँग चाहिँ सँगसँगै झगडा गर्थ्यो अरे भनेर अस्ति मलाई दिदीले भन्नुभएको थियो, दाइले भन्नुभएको थियो झगडा गर्न आउँछ भन्नुभएको थियो दाइले नि।
गुम्बामा नजाऊ, अँ गुम्बामा न तपाईँ त त्यही त तपाईँको त दुइटै छोरीहरू भयो, दुइटै छोरी भएर हेर्नु त झन् बहिनी त थिँदै थियो, दिदीलाई धरी बिगारेर त्यसरी उसले त बच्चा छोडेर हिँड्यो हिँड्यो, दिदीलाई धरी बच्चा छोडाएर हिँड्ने बनायो त नि। सङ्गतले यस्तो बिगार्दो रहेछ, मलाई त के थाहा, म त झन् म त
त्यो बिग्रेको रानीले हो क्या। अब भान्जी भोलि मैले दिदी चाहिँलाई भनेको छु त्यहाँ राम्रोसँग सम्झेर के पनि नभन्, त्यहाँ भान्जीहरू अथवा जो भयो नि त्यहाँ आइपुग्छन् लिन आइपुगेपछि त्यो शान्ति आफ्नो घरमा बस्छ, त्यो रानीलाई म मारे नि मारेको भान्जी, फाले नि फाल्यो, म रामघाटमै गएर भयो नि त्यो बच्चालाई बोलाएर ल्याएर जिम्मा लगाइदिने हो क्या भान्जी। अब म त्यो रानीलाई पनि अब
ल ल माइजू, यसो गर्नु, के गर्नु भने एकछिनमा तपाईँलाई कल गर्छु, अनि उता तपाईँको ठुलो छोरीलाई फोन गरेर उनीहरूलाई चाहिँ के पनि नभन्नु, उनीहरूलाई चाहिँ केही नभन्नु, त्यहाँ राखिदिनु भन्नु है आयो भने।
होइन होइन, त्यो त अघि नै सुरिन्दारमा आइपुगेको भन्थ्यो अरे।
अँ
अनि सुरिन्दारमा आइपुगेको भन्थ्यो अरे, त्यहाँ केही पनि नभन् सम्झाएर राख्छु भन्थ्यो, म त्यसलाई केही पनि नभन् भन्थ्यो, म भान्जी आइपुग्नुहुन्छ भनेर भन्छु। ल्याउनु भान्जी, ल्याएर त्यसलाई आफ्नो घरमा राखेको त्यसलाई राख्नु, त्यो एउटा रानीलाई चाहिँ रामघाटमा गएर बोलाएर त्यसको मारेर फालो, त्यति नहोस् भान्जी।
अँ अँ के अँ के
बिग्रिन्छ बिग्रिएको चाहिँ अस्ति मलाई बाबु मम्मीले रुँदै भनेको छन्। मैले भनेको त भान्जी मलाई त म त विश्वास गर्नु तपाईँले चाहिँ बाबु मम्मीले पाउनु त भान्जी।
अँ के अँ के माइजू, यसो गर्नु, अब ठुलो छोरीलाई फोन गर्नु माइजू, अनि ठुलो फोन गरेर नानी जसरी भए पनि दिदीको फोन उठा भन्नु त, बरु त्यो दिदी र म मिलेर के गर्नु पर्ने हो हामी गर्छौँ के, उता फोन गर्नु भन्नु त, उता मलाई मेरो फोन चाहिँ उठाउनु भन्नु त दिदीलाई, अहिले पुगेको छैन होला घरमा, पुगेको भए नि लुकेर गर्नु भन्नु त।
ए ल ल भन्छु, अघि म फोन गरेको कुनै आइपुग्यो भने अनि बाबु मम्मीलाई सबै भनेर अनि फेरि उता फोन गरेको थिएँ, गरेर लिएर आयो
ल ल
यो छोरी झर्किन भने यो शान्ति छोरीले गर्दाखेरि बिग्रेको हो क्या शान्ति, मलाई शान्ति त्यस्तो मान्छे होला कि छैन, मलाई त कस्तो मान्छे हो कि।
हो त नि, हो कि त्यो बहिनी चाहिँले त्यो बिगारेछ त नि के माइजू, बहिनी चाहिँले हो सबै गरेको। अब एउटै मात्रै उपाय छ, यिनीहरू कहाँ गएको, के गरेको, कसो गरेको भनेर थाहा पाउनको लागि चाहिँ अब त्यो दिदीलाई चाहिँ कसरी हुन्छ, मलाई मेरो नम्बर दिएर हुन्छ कि कन्ट्याक्टमा एकचोटि कुरा लुकेरै भए पनि कुरा गर्नु भन्नु त, बरु कसरी हुन्छ म अहिले भए नि पुग्छु के।
ए हुन्छ हुन्छ भान्जी, टेन्सन नमान्नु, ठ्याक्क त्यहीँ हुन्छ भान्जी, टेन्सन नलिनु।
ल ल होइन माइजू, पहिला दिदीसँग चाहिँ कसरी हुन्छ, उनीहरूको घरबार बिगार्नु हुँदैन, सानो सानो बच्चाको आमाहरू हो, त्यो बच्चाहरूको पाप लाग्छ, आँसु लाग्छ नानी, तैँले केही कुरा नगर, त्यही फकाएर घरमा राख मात्रै भन्नु के, अरू के गर्नुपर्ने हामी गर्छु।
त्यस्तो गरे ए दिदी अहिले त अब त्यो शान्ति छोरीलाई आउँछ सक्छ
चुप्प लगाएर ल त नि बस अब भनेर उनीहरूसँगै मिले जस्तो गरेर त्यहाँ आयो भने राख्नु भन्नु के।
ए हुन्छ ल, म त्यसलाई अहिले म भर्खरै फोन गरेर भन्छु।
ल
अनि भान्जी ठ्याक्कै सक्नु भोलि बिहानै नै ठिकै पुग्नु भान्जी। अनि दुईजना लिएर आउनु है भित्राएर फेरि।
अँ अँ ल ल राख।
त्यो दुईजना ल्याएर त्यो एउटा रानीलाई नि रामघाटमा जिम्मा लाउनु पऱ्यो क्या भान्जी, नभए पछि गाल पाउँछ नि।
ल ल ल ल माइजू ल ल ल।
अँ अँ ल भान्जी ल।
हैरान बनाखान् के दुईजना मिलेर। अनि आमालाई त हैरान भइसक्यो के, दुईटा छोरीले के विधि हैरान बनाएको त।
अनि
मलाई छोरीहरू हेर्नु त, तनाव 4 वर्षको छोरा छ बहिनी चाहिँको पनि, अनि बहिनीको 4 वर्षको छोरा छ मेरो मान्नुलाई। अनि झन् त्यो बहिनी चाहिँ आएर झन् त्यस्तो थिएन के कान्छी। हेर त, हेर्दा हेर्दा दिदी बहिनी मिलेर यस्तो हुने, बच्चै छोडेर हिँड्ने त्यस्तो गरिदिने हो त। अनि अहिले चाहिँ आमालाई पनि, आमाले त नआइज यहाँ भनेर लखटेको अरे के, घर गरेर खानुपर्छ जा घर भनेर भनेको अरे। त्यो गर्ने ओहो, यो बच्चाहरू हेर्नु त बिचरा, त्यो बच्चाहरू घरमा रुँदैछ। छिटै मैनलाई फोन गर्छु भनेपछि त मैनलाई उयो नगर्दा नि भयो, झन् थाहा हुन्छ है।
सिधै घर गयो हुन्छ त।
थाहा हुन्छ। मान्नु त छ्या यस्तो बाउलाई भगवान्ले खोसेर लगे, आमा चाहिँ जिउँदो भएर पनि यस्तो अलिकति पनि माया दया भन्ने कुरा आफ्नो बच्चालाई त कसरी जान सकेको होला कि त्यसरी छोडेर। नै हो नि सिस भने हो के, अरूभन्दा नि मलाई त मेरो त्यो हेर्नु नि त्यो भदालाई देख्दाखेरि नै कस्तो लाग्छ के। खै त्यो मयन कहाँ गयो मयन फेरि?
अनि मम्मी गयो।
मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छ अनि
अँ
मेरो घरमा गएको अनि गएको के उतै
तिमीलाई उता मिरकको घर जाऊ भनेको थियो मम्मीले?
हेलो, हजुर हजुर
जाऊ भन्छ अनि मम्मी त गयो त।
यस्तो के अरे, अनि तिमी मिरकको घर गयो के भयो क्या उसको लाइफै?
हजुर अँ दिदी
यस्तो मिरकको घर पठाइदिएछ कि मान्नुलाई चाहिँ दियाको मम्मी हो।
सँगै होइन कि दिदी, सँगै होइन, दिया उताबाट आउँछ, दिया उताबाट आउँछ, अनि हामी यताबाट गयो भने त अनि हाम्रो उज्यालो हुनुभन्दा अगाडि त्यहीँ पुग्छ के।
कस्तो रहेछ, गाडीमा हालिदिनु के उसलाई म जसरी पनि। ओ माइजू
कल्पना
प्रमाण छ के दिदी, खुरुक्क लाएर दियालाई पठाइदिनु न। होइन के दिदी, दियालाई खुरुक्क पठाइदिनु के, त्यहीँ गछ अरे, 100% भइसक्यो। मलाई घर चिने छैन कि
लाइभ लोकेसनै पठाइसक्यो पुलिसले। अनि
मैले लोकेसन भेटाइसकेँ, उसलाई खुरुक्क लाएर पठाइदिनु के दिदी त्यो दियालाई। लोकेसन ट्र्याक भइसक्यो कि यहाँ पुलिसले ट्र्याक गरिसक्यो, पठाइदिनु के उसलाई हालेर छिटो। छिटो पठाइदिनु। त्यस्तो अँ यसले चाहिँ चिनेको छ।
आफ्नो काम गर्नु फेरि दिदी लाइभ हेरेर फेरि त्यता नबसेर अन्त भाग्दैन नि फेरि दिदी चाहिँ हेरेर यस्तो यस्तो गरेछ भन्दैन।
होइन दिदीले उयो गर्दैन, दिदीले पनि गाली गरेको थियो अरे कि, दिदीले नै गाली गरेको थियो अरे। लु अब चाहिँ के गर्नु, अनि अब चाहिँ के गर्ने होला कि, अब पोखरा जानुभन्दा है प्लेनको, फेरि प्लेनको टिकट नै काटिसक्यो।
पोखरा नजाने तपाईँ र होइन, अब छोडिदिने टिकट तपाईँ र म यताबाट गएर धादिङ बसौँ, दिया आउँदै गर्छ, दिया आउने बित्तिकै अनि उकालो चढाउनु।
ल साथीहरू अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, किनकि अब हामी चाहिँ यहाँबाट थाहा नभएर हो, यहाँबाट हामी हिँड्छौँ, हिँडेर के के गर्नु, यस्तो दिमाग खराब बनाउने के साथीहरू। यस्तो म त यदि यो मान्नु हुन्थेन भने नि, यो मानस यो सानो भदाले आमा खोज्दैन थियो भने त केही फरक पर्दैन थियो कि मलाई। यस्तो आमा भइसकेपछि एउटा बच्चा, त्यति सानो बच्चा छ, बाबा भएको भए नि, उसको बाबा भएको भए पनि बाबाले हेर्थ्यो, उसलाई खुवाउनेदेखि लिएर सबै गर्थ्यो उसको बाबाले है। अब बाबा पनि अब आमाको पछि लाएर गयो, अहिले उसको छोरा यस्तो अल्पत्रमा पर्छ भन्ने थाहा भएको भए अहिले माथिबाट हेरिरह होला कि उसको आत्माले पनि शान्ति पाउँदैन। यस्तो अहिले यस्तो यस्तो बनाउँछ मेरो छोरालाई भन्ने थाहा भएको भए मेरो भाइ मर्दैन थियो होला कि झुन्डेर। यस्तो बिचल्ली बनाउने हेर त त्यो छोरालाई।
कमसेकम त्यो सानो बच्चाको त माया लाग्छ के अरे। जति जे भए नि हामीले चाहे जति खानेकुरा दिउँ, जति माया गरेर राखौँ, आमा भनेको आमा हुन्छ के साथीहरू। त्यत्रो सानो बच्चालाई छोडेर कसरी जान सकेको होला है? हेर्नु त अहिले घरमा मैले कसरी सम्झाउने कि त्यो फुच्चे बाबुलाई, भदालाई कसरी सम्झाउने, तेरो आमालाई मैले उसको आमालाई लिएर जान सकिनँ भने मैले कसरी राख्ने कि त्यो भदालाई? ओ गर्ने म त कति तनाव दिन्छन् कि मलाई त छ्या।
अशोक दर्जी आफ्नै घर फर्किएपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएका थिए। उनलाई सङ्गीतकार टङ्क बुढाथोकीले बीचमै छोडेको भन्दै आलोचना बढेपछि अशोकले आफ्नै धारणा सार्वजनिक गरेका छन्। अशोकले एक भिडियो मार्फत आफू घरको सल्लाहमै झापा आएको स्पष्ट पारेका छन्। उनले परिवारमा आएको समस्याका कारण जिम्मेवारी सम्हाल्न आफू घर फर्किएको बताएका छन्। बुवा पहिले जस्तो काम गर्न सक्नुहुन्न, आमा बिरामी हुनुहुन्छ। साना भाइ बहिनीहरूको भविष्यका लागि अहिले नै जिम्मेवारी लिन आवश्यक ठाने उनले भने। उनका अनुसार उनी हाल कक्षा 9 को परीक्षा सकेर बसेका छन् र पढाइलाई निरन्तरता दिइरहेका छन्। साथै घरको कामसँगै भाइ बहिनीको हेरचाह र पढाइमा समेत सक्रिय रहेको बताएका छन्। अशोकले आफूलाई यहाँसम्म ल्याउन टङ्क बुढाथोकीको ठूलो योगदान रहेको उल्लेख गर्दै सम्बन्धमा कुनै पनि समस्या नरहेको स्पष्ट पारेका छन्। म झगडा गरेर आएको होइन, सल्लाहमै आएको हुँ। उनले कक्षा 10सम्म झापामै बसेर पढ्ने र त्यसपछि पुनः काठमाडौँ गएर उच्च शिक्षा लिने योजना रहेको जानकारी दिएका छन्। साथै सङ्गीत यात्रालाई निरन्तरता दिने उल्लेख गर्दै छिट्टै नयाँ गीत र एल्बम ल्याउने तयारी भइरहेको बताएका छन्। सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति ध्यानाकर्षण गराउँदै अशोकले अनावश्यक टिप्पणी नगर्न आग्रह गरेका छन्।